मेरो आडामा बस्नेलाई होइन 2 रुपियाँ 5 रुपियाँ दिएर होमवर्क ल्याउने कि प्रत्येक उमा प्रत्येक के अरे त्यो सब्जेक्टमा फरक फरक राइटिङ हुन्थ्यो मेरो।
अर्कोले लेख्ने
म चाहिँ फेरि खतरा हो कि फेरि यहाँ हेरेँ लेखेँ भने होइन त्यहाँ हेरेँ पुग्थ्यो कि मलाई हान्ने नि कपी होइन, ऊ फर्स्ट भयो भने म सेकेन्ड हो होइन, ऊ फेल भयो म फेल हो, यस्तो हान्ने नि होइन। मलाई त 10 बजी त थाहा हुन्थ्यो कि आज इक्जाम के हो भन्ने कुरो।
शाबास बेटा।
अनि नागरिक नैतिक भन्ने थियो त्यतिखेर, पछि त्यो खारेज पनि गर्यो त्यो काम।
नैतिक शिक्षा।
हो, 30 पूर्णाङ्कको थियो, 35 आएछ कि।
ये सब क्या देखना पड़ रहा है?
कसरी आएछ भन्दाखेरि मैले पहिला जाने जानेको जाने जानेको गरेँ, त्यसपछि भात्राङ बुत्रुङ अरू नजानेको गरेँ होइन, फेरि त्यही जाने जानेको रिपिट गरिदिएँ, फेरि जाने नजाने त्यहाँ अब त्यहाँ त मार्क्स त दिँदै जाने भयो, सर नै कन्फ्युज के 30 35 कति रह्यो, अब फलाना क्वेसनको एन्सर यतिमा ख यति भनेर लेख्यो, फेरि गात्राङ बुत्रुङ लेख्यो, अरू गात्राङ बुत्रुङ मिलेकोले फेरि फलाना खलाई त्यसलाई रिपिट गरिदियो, 35 पुग्यो। अनि मैले यस्तो धोबी खाएपछि
बडा हरामी हो बेटा।
त्यसपछि म इन्डिया गएको। अब इन्डियामा चाहिँ अब फेरि 10 पास नगरिकन तिमीहरूको चाहिँ भर्ती हुने चलन थिएन कि होइन, भर्ती हुनु पऱ्यो नि त। अनि बिहार भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ इक्जाम दिन गएँ। त्यहाँ गएको एन्सर नि त्यहीँ, क्वेसन पनि त्यहीँ हुँदो रहेछ ब्ल्याकबोर्डमा, सर र सार नि दिने आउने, आफूलाई पास हुनु पऱ्यो चाहिँ के हो त होइन, सय गरेर तान्दै टक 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 लेख्दै अनि टक्क पास भएँ आएँ। अब त्यो सर्टिफिकेट ल्याएर क्याम्पस पढ्छु भनेर अब गाउँमा आएँ। अब म यहाँ पढ्दिनँ, उतै गाउँतिर गएर यसो क्याम्पसमा होइन झोला सोला गएर सर्टिफिकेट देखाएको त सरले यो चल्दैन भन्छ नि यहाँ। यो बिहारको चल्दैन त भनेर भने किन चल्दैन, 10को झन् 16 हुनु पऱ्यो यो।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।